धन्यवाद कार्यक्रम सञ्चालक भगत हुक्पा चोङबाङज्यू। आजको यस समारोहका सभापति महोदय, प्रमुख अतिथि माननीय प्रदेश प्रमुख तथा पूर्व मन्त्री परशुराम खापुङज्यू, यस समारोहका विशिष्ट अतिथि सम्माननीय पूर्व प्रदेश प्रमुख डाक्टर गोविन्द तुर्बाङज्यू, विशेष अतिथि बौद्धिक शिक्षाप्रेमी र बुद्धिजीवी डाक्टर रामनारायण पन्तमाज्यू, अतिथि प्रतिनिधि सभाका पूर्व सांसद मिना सुब्बाज्यू, अतिथिकै क्रममा पाल्नुहुने जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष श्री केपी पालुवाज्यू लगायत अन्य पार्टीका प्रतिनिधिज्यूहरू, अतिथिकै क्रममा पाल्नुभएका किरात याक्थुङ चुम्लुङ केन्द्रीय उपाध्यक्ष श्री योगेन्द्र पालुवाज्यू र जिल्ला समिति सुनसरीका अध्यक्ष शिव इस्पोज्यू, नगर अध्यक्षज्यू, त्यसै गरी अतिथिका रूपमा पाल्नुभएका र यो कार्यक्रमका अथवा पुस्तकमाथि टिप्पणी गर्नुहुने टिप्पणीकार, पहिचानवादी अभियन्ता, कवि र पत्रकार पनि हुनुहुन्छ उहाँ अमित थेबेज्यू र अतिथिको रूपमा पाल्नुभएका यस पुस्तकका धेरैजसो कामहरू गर्नुभएका पुस्तक डिजाइन सम्बन्धी पुस्तकको लेआउटदेखि लिएर अद्योपान्तसम्म धेरै काम गर्नुभएका देवेन्द्र खापुङज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न मिडियादेखि आउनुभएका पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू र हुक्पा चोङबाङ कल्याण सङ्घ जिल्ला समिति सुनसरीका प्रतिनिधिज्यूहरू, खामलाङ हुक्पा चोङबाङ चेली माइती समाज धरान सुनसरीका प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण म लेखक मदनकुमार चोङबाङको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। राजनीतिको अध्ययन गर्नुको लागि राजनीतिक सहभागिता एउटा विश्वमा नयाँ अवधारणा हो। राजनीति सहभागिता सम्बन्धमा सबैभन्दा पहिले अथवा प्रारम्भमा एथेन्सका अत्यन्तै प्रभावशाली नेता पेरिक्लेसले पहिलोचोटि आफ्नो भाषण मार्फत यो अवधारणा प्रस्तुत गर्नुभएको थियो। उहाँको अनुसार लोकतन्त्र बलियो हुनको लागि अथवा प्रजातन्त्र बलियो हुनुको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भनेदेखि त्यहाँका नागरिकहरूले अथवा जनताहरूले गरेको राजनीतिक सहभागितामा भर पर्छ। राजनीतिक सहभागिता बलियो छ भनेदेखि मात्रै लोकतन्त्र बलियो हुन सक्छ भनेर सबैभन्दा पहिले विश्वमा एथेन्सका प्रभावशाली नेता पेरिक्लिसले भाषण मार्फत आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। त्यसैले राजनीतिको अध्ययन गर्नुको लागि राजनीतिक सहभागिता एउटा नयाँ अवधारणा हो भन्न सकिन्छ। राजनीतिमा आचरणवादी अध्ययनको आन्दोलनकै क्रममा विकसित भएको यो अवधारणा खास गरी अध्ययन पद्धतिको रूपमा 1940 को दशकपछि सुरु भएको देखिन्छ अथवा दोस्रो विश्वयुद्ध पछाडि मानिसहरूको राजनीतिक आचरण व्यवहारलाई अध्ययन गर्नुको खातिर यो अवधारणाको विकास भएको पाइन्छ। राजनीति विज्ञानमा मूलत राजनीतिक सहभागिताको आधारबाटै राजनीतिको अध्ययन अनुसन्धान गरी विश्लेषण गर्ने गरिन्छ। विश्वभरि रहेका कुनै पनि राजनीतिक संयन्त्र प्रणाली राजनीतिक सहभागिताकै आधारमा भर पर्दछ। राजनीतिक सहभागिता भएन भनेदेखि कुनै पनि राज्यको राजनीतिक प्रणाली बलियो हुन सक्दैन। त्यसैले गर्दाखेरि वास्तवमा भन्यो भनेदेखि प्रजातान्त्रिक, लोकतान्त्रिक वा जुनसुकै शासन प्रणाली भएको देशमा पनि राजनीतिक सहभागिताले नै त्यो देशको शासन प्रणालीलाई मापन गर्ने गरिन्छ। यी यावत कुराले गर्दाखेरि राजनीतिक सहभागिता अत्यन्तै महत्त्वपूर्ण भन्ने कुरो हामी भन्न सक्छौँ। यसै सन्दर्भमा नेपालको जनसङ्ख्याको एउटा ठुलो हिस्सा लिम्बुवान क्षेत्रमा प्राचीन कालदेखि बसोबास गर्दै आएका लिम्बू जातिहरूको रहेको छ। उनीहरूको राजनीतिक सहभागिता सम्बन्धमा अध्ययन अनुसन्धान गरी विश्लेषण गरेर यसको सैद्धान्तिक र व्यवहारिक पक्षको ज्ञान लिने अनि दिने उद्देश्य लिएर मैले यो पुस्तक तयार गर्न खोजेको छु। र यो पुस्तक तयार गर्ने क्रममा लेखकले के कस्ता अनुभवहरू बटुलेका छन् भन्ने विषय सबैभन्दा पहिलो कुरो यो पुस्तक विमोचनमा राख्ने गरिन्छ। यस अर्थमा म यहाँ आफ्नो अनुभवहरूलाई थोरै राख्न चाहन्छु। यो पुस्तक तयार गर्दा धेरै जसो तथ्याङ्क सङ्कलन गर्नुको निम्ति धेरै समय खर्चिनु पर्यो। मैले चिने जानेका यो सम्बन्धमा विद्वतहरू, अग्रजहरू, जानकारहरू, राजनीति सम्बन्धी चासो राख्ने राजनीतिज्ञहरू, विभिन्न राजनीतिक दल र त्यसका आधिकारिक पदाधिकारीज्यूहरू धेरैसँग मैले सहयोग माग्ने गरेको थिएँ। किन भन्दा तथ्याङ्क सङ्कलन जस्तो महत्त्वपूर्ण विषय एका दुईबाट मात्र सङ्कलन गरेर सम्भव नहुने भएकोले धेरै भन्दा अत्यन्तै धेरै हाम्रा जानकार व्यक्तिहरूसँग मैले तथ्याङ्क सङ्कलन गर्नलाई सहयोग मागेको थिएँ। कतिपय साथीहरूले अत्यन्तै सकारात्मक ढङ्गबाट मेरो अनुरोधलाई स्वीकारेर धेरै धेरै मिहिनेत गरी सहयोग गर्नुभयो भनेदेखि कतिपय साथीहरूले यसलाई जति गम्भीरताका साथ हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, त्यसरी नहेरिदिएको हुनाले गर्दा, त्यसरी नबुझिदिएको हुनाले गर्दाखेरि ठाउँ ठाउँमा मलाई अलिक साह्रो गाह्रो अप्ठ्याराहरू पनि भयो। र यसमा मैले थोरै अनुभव के गरेँ भनेदेखि अघि पनि धेरै वक्ता साथीहरूले कुरा राख्नुभएछ, अग्रज हाम्रा विद्वानज्यूले कुरा राख्नु सक्नुभएको छ, पार्टीदेखि पाल्नुभएका प्रतिनिधिज्यूहरूले पनि कुरा राख्न सक्नुभएको छ कि लिम्बू जातिहरूमा अझै पनि व्यापक सुझबुझको अभाव रहेको जस्तो, राजनीतिक चेतनाको अझै पनि अभाव भए जस्तो, राजनीतिक रूपमा उठेका समस्यालाई समाधान गर्नुको निम्ति अथवा राजनीतिक रूपमा उठेका द्वन्द्वलाई समाधान गर्नुको निम्ति लिम्बूहरू अझै पनि उचित मात्रामा संवेदनशील हुन नसकेको, गम्भीर हुन नसकेको विविध कारणलाई उहाँले औँल्याउनु भएको थियो। कता कता मैले पनि यसको अलिकति महसुस गरेँ कि लिम्बू जातिहरू भइसकेपछि हामीले यस्ता कुरालाई गम्भीरताका साथ लिएर अगाडि बढ्यौँ भनेदेखि मात्र हाम्रो लिम्बू जातिको मुक्ति प्राप्त हुनसक्छ होला।
र हामी राजनीतिमा सजग भएर गएर नेपालकै नागरिकमध्ये एउटा गौरवपूर्ण नागरिक भएर बाँच्न सक्नुको निम्ति हामीले अझै पनि योभन्दा धेरै सुझबुझ राख्नुपर्छ होला भन्ने त्यतिखेर मैले महसुस गरेँ। र जस्तो भए पनि मेरो यो अध्ययन अनुसन्धान गर्ने क्रममा जसले मलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोग निरन्तर पाइरहेको खण्डमा पछिल्लो समय पनि यस्तै खालका रचनात्मक कृतिहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा पनि गर्दछु उहाँहरूसँग। र कार्यक्रम यो समयको पाबन्दीले हेरेर अलिकति छोटो रूपमा मैले चाहिँ आफ्नो प्रस्तुति दिनुपर्ने मैले महसुस गरेँ। समय धेरै टाढा अगाडि बढिसक्यो। दुई चारवटा कुराहरू राख्नलाई मैले सोच बनाएको थिएँ, तर यी सोचहरूलाई थाती राख्दै म थोरै मात्रै कुरा राख्न चाहन्छु। प्रस्तुत नेपालको राजनीतिमा लिम्बूहरूको सहभागिता नामक पुस्तक अध्ययन गर्नको लागि पाठक वर्गलाई सजिलो होस् भनेर मैले यो पुस्तकलाई दुई खण्डमा विभाजन गरेको थिएँ र ती खण्डहरू क र ख रहेका छन्। खण्डको अन्तर्गत अध्याय 1, 2 र अध्याय 3 रहेका छन् भने खण्ड खमा अध्याय 4, 5 र अध्याय 6 रहेका छन्। खण्डको अन्तर्गत अध्याय 1 मा शोध परिचय, अध्याय 2 मा विषयवस्तुको अवधारणा र अध्याय 3 मा राजनीतिक सहभागिताको सैद्धान्तिक अवधारणा रहेको छ। त्यसरी खण्ड ख अन्तर्गत अध्याय 4 मा पुस्तकको मूल विषयवस्तुको रूपमा रहेको नेपालको राजनीतिमा लिम्बूहरूको सहभागिता रहेको छ। यस अन्तर्गत लिम्बूहरूको ऐतिहासिक तथा राजनीतिक पृष्ठभूमि, राजनीतिक कालखण्ड र राजनीतिक सहभागिताको विभाजन, अध्ययन र विश्लेषण, राष्ट्रिय निर्वाचनको इतिहास, प्रतिनिधि सभा, राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचन, संविधान सभाको निर्वाचन आदि विभिन्न आवधिक राष्ट्रिय निर्वाचनमा प्रतिस्पर्धी उम्मेद्वार र निर्वाचित लिम्बू जनप्रतिनिधिहरू, सरकारमा हालसम्ममा सहभागी भएका लिम्बू माननीयहरू, प्रदेश सभाको आवधिक निर्वाचनमा प्रतिस्पर्धी लिम्बू र निर्वाचित जनप्रतिनिधिहरू, प्रदेश सरकारमा सहभागी लिम्बू माननीयहरू, नेपालको स्थानीय निर्वाचनको इतिहास र आवधिक निर्वाचन, प्रतिस्पर्धी उम्मेद्वार र हालसम्मका निर्वाचित लिम्बू जनप्रतिनिधिहरूको तथ्याङ्क समेत प्रस्तुत गर्ने कोसिस गरेको छु। त्यसै गरी अध्याय 5 मा नेपालका विभिन्न राजनीतिक दल र दलका भातृ सङ्गठनमा लिम्बूहरूको नेतृत्वको अवस्था तथ्याङ्कसहित व्याख्या विश्लेषण गरी प्रस्तुत गर्ने प्रयास गरेको छु। भने पुस्तकको अध्याय 6 मा पुस्तकको निष्कर्ष अथवा यस पुस्तकको सारतत्व, राजनीतिक सहभागिताको परिणाम र उपसंहारलाई सारांश र संक्षिप्तीकरण गर्दै मूल निष्कर्षको रूपमा राखेको छु। यसपछि पुस्तक तयार गर्ने क्रममा अध्ययन अनुसन्धान गर्नको लागि सन्दर्भ सामग्रीहरूको अध्ययन गर्नुपर्ने हुन्छ, सहायता लिनुपर्ने हुन्छ। त्यसैले अध्ययन अनुसन्धान गर्नको लागि भनेर सन्दर्भ सामग्रीहरूको रूपमा पुस्तकहरूको सूची र अध्यायको अन्त्यमा परिशिष्ट मार्फत जानकारीमूलक सामाजिक सामग्रीहरू समावेश गरी पुस्तकको बिट मार्ने प्रयास गरेको छु। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरू, आजको यस कार्यक्रमदेखि म अत्यन्तै खुसी भएको छु, अत्यन्तै हर्षित भएको छु, किनभने प्रस्तुत पुस्तक र पुस्तकभित्र समावेश गरिएका कतिपय सामग्रीहरूमा विविध किसिमले कमी कमजोरीहरू भए पनि यस कार्यक्रममा बोल्नुहुने आजका वक्ताहरूले अत्यन्तै सकारात्मक र रचनात्मक प्रतिक्रिया दिएर मलाई हौसला र प्रेरणा दिनुभएको छ।
यो खुसीको क्षणमा कता कता मलाई एउटा हिन्दू कथाको प्रतीत हुन्छ। कथामा छ भगवान श्रीकृष्ण र सुदामाको कथा। भगवान श्रीकृष्ण अत्यन्तै सर्वपरिचित, सर्वज्ञानी, संसारलाई आँट्न सक्ने क्षमता बोकेका व्यक्तित्व, धनी, मनका धनी, सबै कुरो भनेछ यो हिन्दू कथामा। तर उनका एउटा मित्र सुदामा, सुदामा चाहिँ अत्यन्तै गरिब, खानु पनि राम्रो छैन, लाउनु पनि राम्रो छैन, बिहान बेलुकी छाको टार्नुलाई समस्या समस्या छ। उनी अत्यन्तै गरिब छन्। तर उनी गरिब भए पनि बाध्यता र व्यवस्थाले मानव जीवन बाँचेरै बस्नुपर्ने भएको छ। विभिन्न दुःखहरू खेपिरहेका छन्, विभिन्न समस्याहरू खेपिरहेका छन्। यो अत्यन्त दयनीय अवस्थाबीच सुदामा र उनको श्रीमती बीच कहिलेकाहीँ कुराकानी हुन्छ। तिम्रो साथी कता कता धनी, तिम्रो साथी कता कता ज्ञानी, तिम्रो साथी भगवान जस्तो, सबै थोकको धनी, मनका धनी, धनका धनी, विश्वलाई आँट्न सक्ने गरेको व्यक्तित्व। त्यस्ता खालका मान्छेले एकचोटि भेट्नु जाउँ न त, भेट्नुहोस् न त तपाईँ श्रीमान भनेर सुदामालाई श्रीमतीले सल्लाह दिन्छन्। अनि यतात्यता गरेर सुदामा आफ्नो मित्र कृष्णलाई भेट्नु जान्छन्। तर भेट्नु जानुभन्दा अगाडि त्यत्रा धनीका बिचमा, त्यत्रा विद्वानको बिचमा, त्यत्रा संसारलाई आँट्न सक्ने गरी क्षमता राख्नेको बिचमा हामी जस्तो गरिबले, हामी जस्तो दुखी, हामी जस्तो निर्धनले के कस्ता खालको खुसी लिएर जानु त भनेर उनलाई पिर पर्नुसम्म पर्छ। र अन्तिममा त्यो गरिब सुदामासँग भएको कनिकाको कोसेली लिएर भगवान श्रीकृष्णको सुदामा जान्छ। अनि आफूले लिएर गएको कोसेली भगवान कृष्णको अगाडि फुकाउनु पनि लाज लाग्छ, सङ्कोच लाग्छ, शरम हुन्छ। कसरी फुकाउने, कोसेलीको रूपमा त कनिका मात्रै ल्याएको छु, कसरी देखाउने? लाजले अनुहार पनि मरिचको दाना जस्तो भइसक्यो। तर अन्तर्यामी मानिएको श्रीकृष्णले सबै कुरा बुझिसकेपछि उनले अत्यन्तै दया राखेर अत्यन्तै सुदामामाथि आत्मसम्मानका साथ तपाईँले ल्याउनु भएको अमूल्य उपहार फुकाउनुहोस् न त खाउँ भनेर भन्छन्। र सुदामाले अनि मात्रै बल्ल बल्ल आँट गर्छन्, आफ्नो कोसेली श्रीकृष्णलाई दिनुको लागि फुकाउँछन्, दिन्छन्। श्रीकृष्णले गरिब साथीले ल्याएको कनिकालाई पनि अत्यन्तै मिठो मानेर मजाले खाइदिनुहुन्छ, उहाँको आत्मसम्मान जगाइदिनुहुन्छ। आज मैले यो कार्यक्रम भइरहँदाखेरि यही कथाको प्रतीत भयो मलाई। यहाँ मेरा अगाडि, हाम्रा अगाडि अत्यन्तै अग्रज विद्वत लिम्बूहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, शिक्षामा अग्रणी, राजनीतिमा अग्रणी, धेरै पार्टीको नेतृत्व गर्नुहुनेहरू, धेरै सङ्घ संस्थाको नेतृत्व गर्नेहरू, बुद्धिजीवीहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले तयार गरेको पुस्तक कसरी प्रस्तुत गर्ने त भन्ने कुरोले मलाई पनि पिरोलो भएको थियो, मलाई पनि बेला बेला लाज लागेको थियो। मैले अघि भने मेरा प्रिय मित्र पनि हुनुहुन्छ र यो पुस्तकको डिजाइनर हुनुहुन्छ देवेन्द्र खापुङ। देवेन्द्र खापुङसँग भने पटक पटक, होइन यो पुस्तक त्यत्रो प्रदेश प्रमुख जस्तो माननीय सम्माननीय व्यक्तित्वज्यूले ल्याएर विमोचन गराउने गरेको छ कि छैन त, लायक छ कि छैन भनेर धेरैचोटि उहाँसँग मैले बुझ्नु खोजेँ। अरू मेरा नजिकबाट रहेका अलिकति पुस्तक सम्बन्धी चासो राख्नुहुने साथीहरूसँग मैले बुझ्नु खोजेँ, कस्तो छ त पुस्तक विमोचन गर्ने भन्ने कुरासम्म हामी पुगेका छौँ। कतै मैले त्यहाँनिर चाहिँ प्रस्तुत गरेँ भनेदेखि लाजमर्दो खालको त छैन यो सामग्री भनेर धेरै साथीहरूसँग मैले यो कुरा बुझ्न खोजेँ र उहाँहरूले सल्लाह दिनुभयो, त्यस्तो होइन, ठिकै छ, हामीले गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। र यहाँहरूले पनि अघि मैले भने जस्तो सुदामाको कनिकाले पनि भगवान् कृष्णले अत्यन्तै मिठो मानी मानी उसको आत्मसम्मान जगाउँदै मजाले खाइदिएर उहाँको सम्मान गर्नुभयो जस्तो हिसाबले मेरो यो पुस्तकलाई पनि यहाँहरू यत्र यत्र विद्वान भएर, यत्र यत्र अग्रज भएर पनि, यत्र यत्र राजनीतिक दलहरूको नेतृत्व गर्ने, नेतृत्व पङ्क्तिमा बस्नुहुने अग्रणीहरू भएर पनि अत्यन्तै राम्रो ढङ्गबाट सकारात्मक प्रतिक्रिया दिएर मलाई जोस जाँगर बढाइदिनु भयो र यहाँहरूको म प्रतिको आत्मसम्मानले पछिल्लो दिनमा मलाई फेरि पनि एक किसिमको जिम्मेवारी थपिएछ। अब पछिल्लो दिनमा मैले यो मेरो पुस्तकमा समावेश गर्न नसकेका कतिपय कुरालाई समावेश गरेर भएका कमी कमजोरीहरूलाई फेरि पनि तपाईँको करेक्सन गरेर भएका कमी कमजोरीहरूलाई फेरि पनि सच्याएर योभन्दा अझै उत्कृष्ट मैले पुस्तक तयार गर्नुपर्छ। किन भन्दा धेरै वक्ताहरूले भनिसक्नुभयो कि अब नेपालको राजनीतिमा त्यसमा पनि लिम्बूहरूको राजनीतिक सहभागिता सम्बन्धमा एउटा इँटा थपिएको छ। यसले निश्चय पनि राजनीतिमा चासो राख्नुहुने सम्पूर्ण लिम्बूहरूलाई केही न केही दिनेछ र पछिल्ला दिनहरूमा अझै योभन्दा केही उत्कृष्ट पुस्तक आएर यो हाम्रो समुदायलाई, हाम्रो समाजलाई राजनीतिक रूपमा केही न केही जानकारी गराउनेछ, केही न केही ज्ञान दिलाउनेछ भन्ने खालको अभिव्यक्ति उहाँले दिइसक्नु भएको छ। यो अभिव्यक्तिका कारण, यो प्रतिक्रियाको कारण मैले योभन्दा जिम्मेवार भएर अझ मैले योभन्दा बढी अध्ययन गरेर, अनुसन्धान गरेर योभन्दा उत्कृष्ट पुस्तकहरू तयार गर्नुपर्ने मैले एक किसिमको जिम्मेवारी आएको महसुस गरेको छु। र यहाँहरूले यसरी नै मलाई सकारात्मक सल्लाह सुझाव दिइरहनु भयो भनेदेखि, प्रेरणा दिइरहनु भयो भनेदेखि मेरो जोस जाँगर उमङ्गलाई उजागर गर्ने गरेको यहाँहरूबाट पक्ष पोषण भइरह्यो भनेदेखि म पछिल्ला दिनहरूमा लिम्बू समाजलाई केही न केही दिन्छु भनेर यहाँहरू समक्ष आफ्नो बाचा राख्न चाहन्छु। र आजका वक्ता एक दुईजनाले कुरा उठाउनु भएको थियो। म कुनै बेला विद्यार्थी राजनीति गर्थेँ, कुनै बेला गीताङ्गे भएर माथि डाँडा डाँडातिर पनि गीत गाएर हिँडेँ, क्यासेटहरू निकालेँ, गीतको पुस्तकहरू निकालेँ, कुनै बेला साहित्यकार जस्तो भएर कथा सङ्ग्रह निकालेँ, कुनै बेला पत्र पत्रिकामा पत्रकार जस्तो भएर एक दुईवटा सामग्रीहरू तयार गर्थेँ। यसरी जसो तसो भए पनि मेरो व्यक्तिगत मान्यता के हो भन्दाखेरि जन्मेपछि समाजलाई केही न केही दिनुपर्छ। अझै हामी जस्तो एक दुई क्लास पढेर शिक्षा हासिल गरेको व्यक्तित्वले समाजलाई केही दिनु सकेन भनेदेखि, राष्ट्रले केही दिनु सकेन भनेदेखि त्यसको अर्थ खासै हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि मैले मेरो मान्यता अनुरूप समाजलाई केही न केही मैले दिनुपर्छ, अनि मात्रै मेरो जिन्दगीको सार्थकता पनि हुनसक्छ भन्ने ठहर गरेर म निरन्तर रूपमा समाजको सेवा गर्न लागिरहेको छु। लेखन विद्यादेखि होस्, सामाजिक क्रियाकलापहरूमा संलग्न भएर होस्, धेरैजसो मेरो सामाजिक क्रियाकलापहरू पनि समाजलाई उकास्ने ढङ्गले केही गरिराखेको हुन्छु र यसमा यहाँहरूबाट जहिले पनि सकारात्मक र रचनात्मक सल्लाह सुझावहरू म पाइरहनेछु भन्ने आशा गर्दछु। र अन्त्यमा म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय प्रदेश प्रमुख भरसराम खापुङज्यू, उहाँले अत्यन्तै व्यस्त कार्यतालिका र राजकीय जिम्मेवारीको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा उपस्थित भइदिनु भयो र पुस्तक विमोचन गरिदिनु भएकोमा उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा समेत प्रेरणाको स्रोत हाम्रो लिम्बू समुदायबाट नेपालको इतिहासमा राज्यको संरचना भइकन प्रदेश प्रमुख हैसियतमा सबैभन्दा पहिले प्रदेश प्रमुख हुनुभएका विशिष्ट माननीय डाक्टर गोविन्द तुम्बाङज्यूलाई हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। र विशेष अतिथिको रूपमा पाल्नुभएका धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामाजिक तथा शिक्षा क्षेत्रमा एउटा प्रेरणाको स्रोत बौद्धिक व्यक्तित्व डाक्टर रामनारायण कन्दुवाज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्यो भनेदेखि उहाँहरू हाम्रो समुदायको लागि, हाम्रो लागि, सारा नेपालीको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँलाई भर्खर मात्र त्यो निमन्त्रणा पत्र दिने क्रममा म उहाँको घर पुगेको थिएँ। उहाँसँग सामान्य भलाकुसारी भयो। मैले सोधेँ, तपाईँ त ब्रिटिस आर्मी लौरे मान्छे, पहिले नै पढेर जानुभएको हो कि पछि आएर चाहिँ विद्यावारिधि हासिल गर्नुभएको हो कि भनेर मैले आफ्नो जिज्ञासा राखेँ। उहाँले अत्यन्तै सरलतापूर्वक आफ्नो कुरो राख्नुभयो। म एसएलसी गरेर ब्रिटिस आर्मीमा भर्ती भएको थिएँ। पछि आएपछि मैले आइए पढेँ, बिए पढेँ, मास्टर डिग्री पढेँ, त्यस पछाडि विद्यावारिधि गरेको भनेर भन्नुभयो। वास्तवमा भन्यो भनेदेखि उहाँ साँच्चै नै असल प्रेरणाको स्रोत हुनुहुन्छ। शिक्षा यति महत्त्वपूर्ण कुरा हो, शिक्षा नै सबै कुरा हो। शिक्षा बिना धेरै कुराहरूको हामी जानकार हुन सक्दैनौँ। शिक्षाले मात्रै सबै थोक दिन सक्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्नुपर्छ। त्यस अर्थमा उहाँलाई म शिक्षा क्षेत्रमा एउटा प्रेरणाको स्रोत भन्दछु र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अतिथिहरू हुनुहुन्छ, पार्टी प्रतिनिधिज्यूहरू हुनुहुन्छ, अतिथिज्यू पार्टी प्रतिनिधिज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू राजनीतिक अभियन्ता हुनुहुन्छ, विभिन्न दलमा लागेर, विभिन्न सङ्गठनमा लागेर समाजलाई सही दिशा निर्देशन गर्नुको निम्ति, देशको निकास प्राप्त गर्नुको निम्ति अहोरात्र राजनीतिमा लागि पर्नु भएको छ। चेतनाको राँको बालेर उहाँहरू निरन्तर रूपमा कसरी मुलुकलाई सही ट्र्याकमा ल्याउन सकिन्छ, कसरी मुलुकलाई सही दिशामा ल्याउन सकिन्छ र समाजलाई सुसूचित बनाउनको निम्ति राजनीतिक रूपमा अगाडि बढ्नुपर्छ। राजनीतिक रूपमा अगाडि बढ्न सकेन भनेदेखि सामाजिक लगायतका धेरै क्षेत्रमा हामी पछाडि बढ्न सक्छौँ, किनभने राजनीतिबाट नै मुलुक चल्ने हो, राजनीतिक संयन्त्रले नै मुलुक चल्ने हो। त्यसैले गर्दाखेरि राजनीतिमा सचेत हुनुपर्छ, सजग हुनुपर्छ, राजनीति गर्नुपर्छ, राजनीतिमा चासो राख्नुपर्छ। मानिस आफैमा एउटा राजनीतिक प्राणी हो, त्यसले गर्दाखेरि राजनीतिभन्दा टाढा हुनु हुँदैन भनेर उहाँहरूले घरिघरि समाजलाई घचघच्याउने काम गरिरहनु भएको छ, नागरिकहरूको चेतना स्तरलाई बढाउने काम गरिरहनु भएको छ। उहाँहरू सम्पूर्ण पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अग्रज नेताजीहरू सम्पूर्णमा म धन्यवाद प्रकट गर्न चाहन्छु।
त्यसै गरी यो मेरो पुस्तकमाथि टिप्पणीकारको जिम्मेवारी लिएर पाल्नुहुने पहिचानवादी अभियन्ता, कवि अथवा पत्रकार अमित थेबेज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो मेरो पुस्तकलाई श्रीदेखि शुभमसम्म अध्ययन गरेर केस्रा केस्रा केलाएर यसका राम्रा पक्षहरू अनि यसका नराम्रा पक्षहरू सम्पूर्णलाई हेरेर अत्यन्तै मार्मिक ढङ्गबाट टिका टिप्पणी गरिदिनु भयो। उहाँको टिका टिप्पणीले मैले पछिल्लो दिनहरूमा यो पुस्तकमा अझै धेरै सुधार गरेर जानु पर्दो रहेछ, यस्ता यस्ता विषयवस्तुहरूलाई अध्ययन गरेर जानु पर्दो रहेछ। शाब्दिक हिसाबले, आर्थिक हिसाबले हरेक क्षेत्रबाट तलमाथि भएका किताबको कमी कमजोरीलाई मैले सच्याएर जानुपर्ने रहेछ भन्ने कुरा मलाई ज्ञान प्राप्त भयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँ आज यहाँ उपस्थित हुनुभएको छैन। यो मेरो पुस्तकको प्रकाशक शमशेर तुम्बाङफे हुनुहुन्छ। उहाँ हङकङमा कार्यरत हुनुहुन्छ। शमशेर तुम्बाङफे पछिल्लो समय आएर एउटा समाजसेवी हुन्। उहाँले लिम्बुवानको तेह्रथुम जिल्लाको पोक्लाबाङमा एउटा जग्गा प्रदान गरी तपाईँको भवन बनेको छ। धेरै सामाजिक कामहरूमा उहाँले आर्थिक योगदान, भौतिक र सामाजिक योगदान गर्नुभएको छ। उहाँकै कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले पुस्तक ल्याउन सकेको छु। तसर्थ उहाँको यो कार्यलाई अत्यन्तै सम्मान गर्दै उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी पुस्तक डिजाइनर देवेन्द्र खापुङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। देवेन्द्र खापुङ एउटा डिजाइनर मात्र होइन, उहाँ साहित्यकार पनि हो, पत्रकार पनि हो। उहाँ अहिले माननीय प्रदेश प्रमुखज्यूको स्वकीय सचिव पनि हुनुहुन्छ। उहाँ गीतकार पनि हुनुहुन्छ, कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, भएन चलचित्र लेख्नुहुन्छ। धेरै थोक उहाँहरूसँग छ। उहाँहरू जस्ता अत्यन्तै प्रतिभाका धनी साथीहरूको सङ्गतले गर्दा पनि म यो काममा सफल भएको हुँ। त्यसैले गर्दाखेरि उहाँलाई पछिल्लो दिनमा पनि यसरी नै सहयोगको अपेक्षा राख्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र पुस्तकको आवरण चित्र अथवा पुस्तकको कभरमा आवरण चित्र लेखिदिनु हुने फैन्द्र पन्दाजी उपस्थित हुनुभएको छैन, के कारणले उहाँ उपस्थित हुन सक्नु भएन, आफ्नो कार्यव्यस्तता होला। उहाँ कला, साहित्य र संस्कृतिको त्रिवेणी अब्बल व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले यो मेरो पुस्तकमा अत्यन्तै आकर्षक खालको आवरण चित्र तयार गरिदिनु भयो, त्यसको लागि उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पुस्तक विमोचन समारोहको आयोजक हुक्पा चोङबाङ कल्याण सङ्घ केन्द्रीय कार्य समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुक्पा चोङबाङ कल्याण सङ्घ केन्द्रीय कार्य समितिको सहयोग बेगर आज यो कार्यक्रम सम्पन्न गर्नलाई हामी सफल हुन सक्दैनथ्यौँ। त्यसको लागि फेरि पनि केन्द्रीय समितिलाई म धन्यवाद दिन चाहन्छु। यसैमा खामलालुङ हुक्पा चोङबाङ चेली माइती समाज भनेर धरानमा भएका हुक्पा चोङबाङहरूमध्ये पनि फेरि तेह्रथुम जिल्लाको खामलालुङमै बसोबास गरेको, म आफै पनि खामलालुङ भएको नाताले गर्दाखेरि खामलालुङ बसोबास गर्ने हुक्पा चोङबाङहरूको एउटा सानो संस्था पनि छ, चेली माइती समाज। त्यो समाजले पनि अत्यन्तै धेरै पक्षबाट मलाई सहयोग गर्नुभएको छ। त्यसको लागि हुक्पा चोङबाङ चेली माइती समाज धरानलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको भवन स्टेज उपलब्ध गराइदिनु हुने किरात याक्थुङ चुम्लुङ धरानलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्तमा यो कार्यक्रमको शोभा बढाइदिनु हुने आफ्नो कार्य व्यस्तताको बावजुद पनि यहाँसम्म आएर कार्यक्रमको गरिमा, कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी अग्रज अग्रणीज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँहरूको यस्तै खालको माया, ममता, हौसला, प्रेरणा र रचनात्मक सल्लाह सुझावहरू मैले पाइरहेँ भनेदेखि पछिल्ला दिनहरूमा पनि यस्तै खालका सृजनात्मक कृतिहरू, सृजनात्मक कोसेलीहरू म पस्किने छु भन्ने बाचा गर्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु र यति नै मेरो मन्तव्य यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद।